नमस्कार, यो हो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
धेरै कात्तिकहरु काल बनेका छन् त्रिशुली नदीको किनारमा र यसपटक पनि त्यही पीडा र दर्दहरु दोहोरिए। नेपालको सबैभन्दा बढी दुर्घटना हुने राजमार्गको रूपमा चिनिएको त्रिशुली नदी किनारमा अवस्थित पृथ्बी राजमार्गले धेरै नेपालीलाई अकालमा नै निलिसक्यो।
तर यसको समाधान खोज्नेतर्फ कसैको ध्यान गएको छैन। दुर्घटना न्यूनीकरणका लागि विभिन्न कदमहरू चालिन्छन्, तर ती कदमहरू स्थायी नहुँदा त्रिशुलीमा दर्दहरु दोहोरिँदै आएका छन्। नदी किनारको साँघुरो बाटो, भौगोलिक रूपमा नै रहेका जटिल घुम्तीहरू र खसिरहने पहिरो पृथ्बी राजमार्गका अवगुणहरू हुन्। त्यसमाथि चालकको लापरवाही अर्को गम्भीर विषय बन्दै आएको छ। बस तीव्र गतिमा रहेकोले चालकले नियन्त्रणमा लिन नसक्दा त्रिशुलीमा खसेको प्रष्ट भएको छ। अब त अति भो, त्रिशुलीको त्रासको बारेमा सरकारवाला निकाय गम्भीर बन्नै पर्छ।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। धादिङको बाङ्गे मोडमा बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 31 पुग्यो। 13 जनाको शनाखत, बेपत्ता हुनेहरूको खोजी जारी।
स्थानीय प्रशासन र आन्दोलनकारी पक्ष बीच सहमति भएसँगै बिर्ता मोडको अवस्था सामान्य बन्दै 7 बुँदे सहमतिसँगै बिर्ता मोडमा जारी कर्फ्यू पनि खुकुलो बनाइँदै।
प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा मतदाता शिक्षाका लागि 32 जिल्लामा कार्यक्रम सञ्चालन गरिने। यसपटक मतदाता शिक्षा कार्यक्रम प्रभावकारी बनाइने।
दुई ध्रुवमा विभाजित प्रमुख राजनीतिक दलहरू आरोप प्रत्यारोपमा आफ्ना एजेन्डा जनता मार्फत अनुमोदन गराउन आवश्यक।
यो लोकतन्त्र कसैले हामीलाई किस्तीमा राखेर दिएको उपहार होइन।
निर्वाचनमा कालो धन र डनको प्रयोग व्यापक रूपमा बढ्दो। आपराधिक समूहबाट कालो धन लिएर निर्वाचनमा लड्नेहरूबाट अर्थतन्त्र जोखिममा पर्दै।
उनीहरू स्वतन्त्र भए, उनीहरूको आत्मविश्वास बढ्यो, पुलिसले के गर्न सक्दैन।
खाद्य अभावले हुम्लावासी भोकै पर्ने चिन्तामा। हुम्लामा खाद्यान्न रित्तिएपछि मुगुमा रहेको खाद्य संस्थानमा धाउन हुम्लावासी बाध्य।
भोकमारीको कारणले म मुगुमा आएर 5-6 चोटि चामल यहाँबाट लिएर भोकमारी गरेर खाएको छु।
श्वास प्रश्वास र मुटुको रोगबाट पीडित मोरङको विराटनगर स्थित कारागारका कैदी टेकबहादुर दर्जीको मृत्यु। एक महिनामा मृत्यु हुने कैदीको संख्या 3 पुग्यो।
र राष्ट्रिय खेलकुद परिषदले कार्तिक 15 गतेबाट गर्ने भनिएको राखेप च्याम्पियनसिप सर्यो। दशैं र तिहारको कारण केही ढिलाइ भएको राखेपको प्रस्तुति।
सङ्घहरूले जुन खेलाडीको सङ्ख्या, इभेन्ट्सहरू होइन, जुन कोटाहरू हुन्छ त्यो दिने कुरामा पनि अलिकति ढिलो भयो।
हामी निरन्तर न्युजमा छौँ। धादिङको गजुरी गाउँपालिका 5 बाङ्गे मोडबाट त्रिशुली नदीमा बस खस्दा मृत्यु हुनेको संख्या 31 पुगेको छ। घटनास्थलबाट 12 जना पुरुष र 10 महिला र 9 जना बालबालिकाको शव फेला परेको प्रहरीले जनाएको छ। मृत्यु भएका मध्ये हालसम्म 13 जनाको शनाखत भइसकेको जिल्ला ट्राफिक प्रहरी कार्यालय गजुरीले जनाएको छ। मृत्यु भएकाहरूमा सिराहाका 6 वर्षका आदित्य यादव, भारतका ममता देवी ठाकुर, सिराहाका 50 वर्षका राजकुमार यादव, 26 वर्षकी पार्वती चौधरी, 3 वर्षका सुशान्त चौधरी, 24 वर्षका रमानन्द यादव, 38 वर्षका रञ्जित कुमार झा, 33 वर्षका मन्जित कुमार झा, 26 वर्षका पार्वती चौधरी र 16 वर्षकी चन्द्रावती झा र सिम्मी कुमारी झा र 14 वर्षीय चित्रलेखा प्रणामीको पहिचान भएको प्रहरीले जनाएको छ। 64 जना यात्रु लिएर काठमाडौँ आउँदै गरेको बस गजुरी गाउँपालिका अन्तर्गत घाट बेसीको मोडबाट त्रिशुली नदीमा खसेको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक कृष्णप्रसाद सापकोटाले बताउनुभयो। दुर्घटनामा अरू 16 जना घाइते भएका छन्। उनीहरूको गजुरी अस्पताल र केहीलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। घाट बेसीको बाङ्गे स्थित दुर्घटना भएको स्थानमा त्रिशुली नदी सडक किनार छेउमा रहेको र बाटो घुमाउरो भएकोले रात्रि बस तीव्र गतिका कारण नियन्त्रणमा लिन नसकेर नदीमा खसेको बताइएको छ। राजविराजबाट काठमाडौँ आउँदै गरेको ना 6 ख 1467 नम्बरको बस आज बिहान त्रिशुली नदीमा खसेको हो। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले दुर्घटनाप्रति दुःख व्यक्त गर्दै बेपत्ता भएकाहरूको खोजी कार्य जारी राख्न उद्धार टोलीलाई निर्देशन समेत दिनुभएको छ। उहाँले दुर्घटनामा ज्यान गुमाउनेहरूका परिवारप्रति समवेदना प्रकट गर्नुभएको छ।
बालक लक्ष्मण शिवाकोटीको रहस्यमय मृत्युबारे छानबिनको माग गर्दै भएको प्रदर्शनमा एकजना प्रदर्शनकारीको मृत्यु भएपछि तनावग्रस्त बनेको झापा जिल्लाको वृत्तामोडको अवस्था सामान्य हुँदै गएको छ। प्रशासन र आन्दोलनकारी बीच शनिबार सहमति भएसँगै स्थिति सामान्यतर्फ उन्मुख भएको हो।
बिर्तामोडमा दुवै पक्षबीच भएको सहमति अनुसार प्रदर्शनमा प्रहरीको गोली लागेर मृत्यु भएका नरेश थापा मगरको परिवारलाई 10 लाख रुपैयाँ दिने, उनकी श्रीमतीलाई अर्जुनधारा नगरपालिकामा जागिर लगाइदिने, 6 महिनाको बच्चालाई नगरपालिकाले निशुल्क अध्ययनको व्यवस्था मिलाउने जनाएको छ। बालक मृत्युको घटनामा छानबिन गरेर दोषीलाई अदालतमा मुद्दा दर्ता गर्ने र कारबाही अगाडि बढाउने, इलाका प्रहरी कार्यालय बिर्तामोडका डीएसपी राजकुमार सिलवाललाई कारबाहीको सिफारिस गर्ने र क्षति भएको सार्वजनिक सम्पत्तिको तथ्याङ्क सङ्कलन गरेर क्षतिपूर्ति दिने समेत सहमति भएको जिल्ला समन्वय समितिका संयोजक सोम पोर्तेलले जानकारी दिनुभयो।
हिजोको घटनामा ज्यान गुमाउने नरेश थापाको परिवारलाई राहत स्वरूप नेपाल सरकारबाट 10 लाख रुपियाँ उपलब्ध गराउनका लागि अनुरोध गर्ने निर्णय गरिएको छ। तत्कालको राहतका लागि जिल्ला समन्वय समिति झापाको तर्फबाट 25,000, बिर्तामोड नगरपालिकाको तर्फबाट 25,000 र उद्योग वाणिज्य सङ्घ बिर्तामोडको तर्फबाट 10,000 गरेर जम्मा 60,000 रुपियाँ तत्काल राहत उपलब्ध गराउने निर्णय गरिएको छ।
कर्फ्यूको समयमा प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएपछि झन हिंसा भड्कन सक्ने भन्दै प्रशासन कार्यालयले शनिबार पनि कर्फ्यू जारी राखेको छ। झापाको अर्जुनधारा नगरपालिका 11 का 11 वर्षीय लक्ष्मण शिवाकोटीको शङ्कास्पद मृत्यु र त्यसपछि उत्पन्न परिस्थितिका कारण जिल्ला प्रशासन झापाले शुक्रबार दिउँसो 1:30 बजेदेखि कर्फ्यू आदेश जारी गरेको थियो। प्रशासनको कर्फ्यू आदेशपछि बिर्तामोड क्षेत्र र पूर्व पश्चिम राजमार्ग ठप्प छ। एम्बुलेन्स लगायतका अत्यावश्यक सवारी साधन बाहेक अन्य सवारी साधन सडकमा गुडेको छैन। बजारमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको छ। बालकको हत्या भएको दावी गर्ने परिवार र स्थानीयवासीले शुक्रबार बिर्तामोडमा प्रहरी विरुद्ध प्रदर्शन गरेपछि घटना जटिल बनेको हो। घटनामा अर्जुनधारा 11 का नरेश थापा मगरको प्रहरीको गोलीबाट मृत्यु भएको थियो। घटनामा गोली लागि 7 घाइते भएका थिए। दानाबारी इलामका 35 वर्षीय मणि नेपालीको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। पेट र हातमा गोली लागेका नेपालीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ।
अब प्रदेश र प्रतिनिधि सभा निर्वाचन सम्बन्धी प्रसंग। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा मतदाता शिक्षाको लागि 32 जिल्लामा स्वयंसेवक र कर्मचारी परिचालन गरिएको जनाएको छ। आयोगले मंसिरमा हुने संघ र प्रदेश सभा निर्वाचनमा मतदाता शिक्षाका लागि 20,000 स्वयंसेवक र कर्मचारी परिचालन गरेको हो। निर्वाचन हुने हरेक मतदान केन्द्रमा कम्तीमा एकजना स्वयंसेवक तथा कर्मचारी पुग्ने आयोगको तयारी छ। पुग्ने गरी आयोगले 19,908 स्वयंसेवक तथा कर्मचारीलाई परिचालन गर्ने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभएको छ। स्वयंसेवकहरूले प्रतिनिधि र प्रदेश सभामा निर्वाचन प्रक्रिया तथा आम मतदातामा देखिने मतदान प्रक्रियाको अन्यल हटाउन मतदाता शिक्षा दिनेछन्। आयोगका अनुसार मतदाता शिक्षाका लागि सामाजिक परिचालक, शिक्षक, स्वास्थ्य स्वयंसेवक लगायत आगामी 15 गतेबाट कार्यक्षेत्रमा खटिने समेत जनाइएको छ। यसअघि मतदाता शिक्षाको अभावमा व्यापक मत बदर भएको जनगुनासोपछि आयोगले यो पटक मतदाता शिक्षा प्रभावकारी बनाउने जनाएको छ।
हामी निरन्तर न्युजमा छौँ। बाँकी न्युज। निकै तामझामका साथ गठबन्धनमा जोडिएका एमाले माओवादी केन्द्रको आगामी भविष्य निकै चुनौतीपूर्ण देखिएको छ। यो गठबन्धन निर्माणले वामपन्थी धार र लोकतान्त्रिक धारका नाममा ध्रुवीकरणको संकेत गरिसकेको छ। एकअर्का विरुद्ध राजनीतिक नेतृत्व उत्रिँदा निर्वाचन प्रभावित त हुँदैन भन्ने चिन्ता अस्वाभाविक होइन। एक रिपोर्ट।
आगामी मङ्सिर 10 र 21मा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा तालमेल हुँदै निर्वाचनपछि पार्टी एकता गर्ने यी दलको समझदारी र घोषणाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा समेत ध्यान तानेको छ। वाम गठबन्धन बनेसँगै नेपाली कंग्रेसले लोकतान्त्रिक गठबन्धन खडा गर्दै मुलुकमा वामपन्थी हाबी भएमा लोकतन्त्रमा खतरा उत्पन्न हुने चेतावनी दिन थालेको छ।
राष्ट्रिय स्तरमा त्यही पार्टीले भोट हाल्छ भन्ने छैन, प्रान्तीय स्तरमा त्यही पार्टीलाई भोट हाल्छ भन्ने। जनताले बुझेका छन् प्रजातन्त्र कसले ल्याएको हो देशमा, प्रजातन्त्र कसले बचाउँछ देशमा, प्रजातन्त्रको रक्षा कसले गर्छ देशमा, प्रजातन्त्रलाई कसरी फसो गर्छ। त्यसैले आन्दोलन जनताले बुझ्यो आजको बेला राष्ट्रवादको चुनौती हो, काङ्ग्रेस सरकारको चुनौती, राष्ट्र सरकारको चुनौती हो।
प्रमुख वाम पार्टीहरूले आफूहरू मुलुकलाई स्थायित्व, सुशासन र समृद्धिका लागि एकता र तालमेलमा उत्रिएको जनाउँदै आएको छ। उनीहरूले आफूहरूको गठबन्धन लोकतन्त्रको रक्षाका लागि भएको तर्क गरेका छन्।
त्यो हामीले स्पष्ट भनेका छौँ। यो लोकतन्त्र कसैले हामीलाई किस्तीमा राखेर दिएको उपहार होइन, बलिदानपूर्ण सङ्घर्षबाट हामीले प्राप्त गरेका हौँ। त्यसकारण यसप्रति कसैले खेलवाड गर्न सक्छ भन्ने कुरै होइन।
एमाले र माओवादी केन्द्रका शीर्ष नेता तहमा भएको पार्टी एकताको समझदारी निर्वाचनपछि के हो भन्ने चासो ती पार्टीकै कतिपय नेता, कार्यकर्ता र शुभेच्छुकमा उत्पन्न भएको छ। कतिपयले यो चुनावी एकता मात्र हो भन्ने ठानेका छन् भने कतिपय पार्टी एकता रोकिन नसक्ने औँल्याउन थालेका छन्। अर्कोतर्फ उम्मेद्वार छनौटमा देखिएको उल्झनले आगामी भविष्यलाई समेत चुनौती खडा गरेको छ। अर्कोतर्फ लोकतन्त्रको दुहाईमा उत्रिएको राजनैतिक दलहरूको ध्रुवीकरणले आगामी भविष्य कस्तो रहला भन्ने तर्क छुट्टै बनाइदिएको छ। अर्कोतर्फ वाम गठबन्धनको प्रतिक्रिया स्वरूप गठन भएको कंग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धन पनि स्पष्ट रूपमा अघि बढ्न सकेको छैन। एकअर्का विरुद्ध उभिनुभन्दा आफ्नो एजेन्डा जनतामाझ अनुमोदन गराउन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीपराज दाहाल, काठमाडौँ।
एमाले र माओवादी केन्द्रको वाम गठबन्धनले आफ्नो संयुक्त चुनावी घोषणापत्र तयार पारेको छ। कम्युनिस्टको नेतृत्वमा परिवर्तन र उपलब्धि, कम्युनिस्टकै नेतृत्वमा सामाजिक न्याय र समृद्धि भन्ने मूल नाराका साथ घोषणापत्र तयार भएको नेताहरूले बताएका छन्। घोषणापत्रलाई दोस्रो चरणको उम्मेदवारी दर्तापछि सार्वजनिक गर्ने तयारी गठबन्धनको रहेको छ। दुवै पार्टीले देशको आर्थिक समृद्धिको नेतृत्व लिने र नेपालको संविधानले व्यवस्था गरेको समाजवादको कार्यान्वयनका लागि दिशानिर्देश गर्ने समेत उल्लेख गरेका छन्। घोषणापत्रमा आर्थिक समृद्धिको आधार कृषि, पर्यटन, जलविद्युत, जडीबुटी तथा जनशक्तिको उचित व्यवस्थापन गर्ने लक्ष्य राखिएको माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। वाम गठबन्धनले आफूहरू नै लोकतन्त्रको असली पहरेदार र हिमायती भएको घोषणापत्रमा समेटेको छ। कंग्रेसप्रति भने अनुदार देखिएका छन्। आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम, वृद्ध भत्ता वितरणदेखिको सामाजिक सुरक्षाको पहललाई पुनः जोड दिने घोषणापत्रमा उल्लेख छ। यस्तै विद्युत भार कटौतीको अन्त्यको दिशामा निर्णायक पहल र नेपालको पानी जनताको लगानी जस्ता ऊर्जा क्षेत्र सुधारका ठोस कार्य योजनालाई पनि प्रमुख रूपमा घोषणापत्रमा समावेश गरिएको छ। यस्तै अघोषित नाकाबन्दी विरुद्ध राष्ट्रिय एकताको नेतृत्व गर्दै वैकल्पिक निकासको पहल, चीनसँग पारवहन लगायत ऐतिहासिक सम्झौतालाई विशेष प्राथमिकतामा राख्ने उल्लेख गरिएको छ। घोषणापत्र आगामी 16 गतेसम्ममा सार्वजनिक गर्ने तयारी रहेको बताइएको छ। निर्वाचनको कालो धन र डनको प्रयोग व्यापक बढेको खुलासा भएको छ। राजनीतिक पार्टीहरूले चुनावमा टिकट बाँड्ने बेलादेखि नै कालो धनको प्रयोग गर्ने क्रम बढेको अर्थशास्त्रीहरूले बताएका छन्। मौद्रिक अर्थशास्त्री केशव आचार्यले राजनीतिक पार्टीहरूले कुनै न कुनै रूपमा व्यापारी, ठेकेदार र विभिन्न आपराधिक समूहमा आबद्ध व्यक्तिहरूलाई चुनावमा टिकट दिएर उनीहरूबाट फाइदा लिने गर्दा अर्थतन्त्रमा जोखिम बढ्न सक्ने बताउनुभयो।
नेताहरूको संरक्षण आफूलाई पाएपछि अनि तपाईँले तस्करी गर्ने, यो मनी लाउन्डरिङ गर्ने, होइन, मानिसहरू बेचबिखन गर्ने, तपाईँको मेक्सिकोबाट अमेरिका पुर्याउने दुःख पाएर, होइन, अनि दुइटैले ठुलो राष्ट्रको स्वार्थभन्दा पनि निजी नितान्त झिना मसिना स्वार्थहरू पुरा गर्नुको लागि उनीहरू स्वतन्त्र भए, उनीहरूको आत्मविश्वास बढ्यो, पुलिसले के गर्न सक्दैन।
अर्थशास्त्री आचार्यले चुनावको बहानामा गलत तरिकाबाट आर्जन गरिएको धनको व्यापक प्रयोग हुन सक्ने संकेतहरू भेटिएको चर्चा गर्दै राजनीतिमा व्यापारीकरण र आर्थिक चलखेल बढेको गुनासो गर्नुभयो। उहाँले राजनीतिमा बढेको व्यापारीकरण र अपराधीकरणले मुलुकको अर्थतन्त्र थप समस्यामा पर्ने अनुमान गर्नुभयो।
डनहरूले पैसा जुटाइदिन्छन् होइन, एउटा चाहिँ हो पनि राजनीतिक दल सञ्चालन गर्नुको लागि पैसा प्रशस्त मात्रामा चाहिन्छ। झन् यो चुनावहरू हुने बेलामा त पैसाको निकै आवश्यकता पर्छ। एउटा त्यो, अर्को चाहिँ एउटा दल र अर्को दलको बिचमा भन्दा पनि एउटै दलभित्र जुन विभिन्न गुटहरू छन् तिनीहरूलाई तह लगाउनु पर्यो।
अर्थशास्त्रीहरूले अहिले चुनावमा भइरहेको खर्चको अवस्थाले अर्थतन्त्रमा नकारात्मक स्थिति पैदा हुन सक्ने आशंका गरेका छन्। न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज।
खाद्यान्न सङ्कट र कर्णाली झन्डै झन्डै पर्यायवाची झैँ मानिन्छ। खाद्य अभावको पिरलो खेप्न बाध्य हुम्लावासी यति बेला मुगुमा रहेको खाद्य संस्थानमा धाउन थालेका छन्। आशा गरेकै खाद्य संस्थान रित्तो रहँदा हुम्लावासीलाई चिन्ताले सताउन थालेको छ। हुम्लामा प्रत्येक वर्ष भोकमरी हुने गर्दछ। भोकमरीको पीडाले सताएका हुम्लावासी भोकै पर्ने चिन्ताको घेरामा घेरिन थालेका छन्। एक रिपोर्ट।
खाद्य सङ्कटको नियति भोग्न बाध्य हुम्लेली यति बेला निकै चिन्तित देखिन्छन्। हुम्लाको सिमीकोटमा रहेको खाद्य संस्थानमा खाद्यान्न नआउँदा मुगुमा रहेको खाद्य संस्थानको आशा पनि तुहिएको छ। यस वर्ष पनि हुम्लामा खाद्यान्न अभाव हुन थालेसँगै मुगुमा खाद्यान्नका लागि धाउन थालेका छन्। तर निराश हुम्लेली मुगुबाट समेत रित्तो हात फर्किन बाध्य छन्। समयमै खाद्यान्न ढुवानी हुन नसक्दा हुम्लाका जनतालाई भोकै पर्नुपर्ने हो कि भन्ने चिन्ताले निकै सताउन थालेको छ। सरकारले हुम्लाका जनताका लागि वर्षेनी करोडौंको बजेट छुट्याउने गरेको छ, तर खाद्यान्न ढुवानी गर्ने ठेकेदारले समयमै खाद्यान्न पुर्याउन नसक्दा हुम्लाका जनता अनिकालमा बाँचिरहनु पर्ने अवस्था देखिएको छ। त्यसो त यो वर्ष हुम्लेलीले लगाएको खाद्यान्न खडेरीको काल बन्यो। पीडामाथि पीडा थपिन्छ भने झैँ उनीहरूको नियति पनि यस्तै रह्यो। मुगु सदरमुकाम गमगढीमा खसी, बोका र च्याङ्राबाट खाद्यान्न ओसार्दै अनिकालमा जो गर्नु परे पनि आधा पेट खाएरै दैनिकी काट्नुपर्ने बाध्यता रहेको पीडित स्थानीय बताउँछन्।
चामल पाउँदैन, सिमकोटमा चामल पाउँदैन। चामल यति आए पनि 5 किलो 2 किलो भागा पर्छ। हेर्नुहोस्, हामीलाई साह्रै भोकमारी हुन्छ। भोकमारीको कारणले म मुगुमा आएर 5-6 चोटि चामल यहाँबाट लिएर भोकमारी गरेर खाएका छौँ। साह्रै हामीलाई दुःख छ, साह्रै हामीलाई पीडा छ।
हुम्ला सदरमुकाममा प्रति व्यक्ति 5 देखि 6 किलोसम्म खाद्यान्न खाद्य संस्थानले दिने गर्दछ। त्यति पर्याप्त नभएपछि उनीहरू मुगुका खसी, बोका, भेडा, च्याङ्रा लिएर खाद्यान्न लिन मुगुसम्म पुग्ने गर्दछन्। मुगुमा 30 किलो चामलको 1200 रुपियाँ तिर्न बाध्य उनीहरूले हुम्लामै त्यति चामलको 3500 रुपियाँ तिर्ने गरेका छन्। मुगु सदरमुकाम गमघडीबाट हुम्लाको श्रीनगर, क्लेखे, राया लगायतका स्थानमा भेडा, खसी, खच्चरबाट ढुवानी गर्नुपर्ने बाध्यता छ। तर पनि खाद्य सङ्कटको समस्या जिउका त्युँ रहने गरेको छ। मुगुमा आर्थिक वर्ष 2073-74मा 17,000 क्विन्टल खाद्यान्न कोटा भए पनि 12,000 क्विन्टल खाद्यान्न बिक्री भइसकेको खाद्य संस्थान मुगुका प्रमुख भरत खनियनले बताए।
अब 73-74मा 17,000 क्विन्टल हो। 17,000 क्विन्टलमा 12,000 बिक्री गरियो र 5,000 यो 74-75मा जिम्मेवारी सरेर आएको हो। जिम्मेवारी सरेर आएको 5,000 5200 क्विन्टल मध्येमा अहिलेसम्म 3700 3800 क्विन्टल बिक्री भइसकेर बाँकी 1300-1400 बाँकी छ। र हामीले 1.5-2 महिनासम्म यही गत आएकै चामलले यो कार्तिक भएर मङ्सिर 15 गतेसम्म पुर्याउने हाम्रो चाहिँ सामान्य लक्ष्य छ। त्यस पछाडि हामी सुर्खेत हाम्रो आउने ठाउँबाट चामल आउन सुरु गर्छ।
प्रत्येक वर्ष विकट हुम्लामा खाद्यान्न अभाव हुने गर्दछ, तर खाद्यान्न ढुवानी गर्ने ठेकेदार अनि खाद्य संस्थानकै लापरवाहीका कारण समयमै खाद्यान्न नपुग्ने अवस्था रहँदै आएको छ, जसका कारण हुम्लाका जनता भोकै बस्नुपर्ने बाध्यता रहेको छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
मोरङको विराटनगर स्थित कारागारका एक कैदीको मृत्यु भएको छ। मोरङको उर्लाबारी 6 बस्ने 57 वर्षीय टेकबहादुर दर्जीको मृत्यु भएको पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगरले जनाएको छ। कार्तिक 7 गतेदेखि श्वास प्रश्वास र मुटुको रोगबाट पीडित उनको विराटनगर स्थित कोशी अञ्चल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। उनले कर्तव्य ज्यान मुद्दामा कैद भुक्तान गरिरहेको बताइएको छ। उक्त कारागारमा सो रोगबाट यसअघि पनि कैदीबन्दीको मृत्यु भएको थियो। दर्जी लगायत केही कैदी बिरामी रहेको न्युज शुक्रबार न्युज 24 टेलिभिजनले प्रसारण गरेको थियो। क्षमताभन्दा बढी कैदीबन्दी भएको जिल्ला कारागार मोरङमा 42 जना कैदीबन्दीहरू मानसिक रोगी भेटिएका छन्। 350 जना कैदीबन्दीको क्षमता रहेको सो कारागारमा 745 जना कैदीबन्दीहरू रहेका छन्। कैदीहरूलाई खाना बस्नका लागि उपयुक्त भए पनि हिडडुल गर्नका लागि कारागारमा उपयुक्त स्थान नभएको कारागारले जनाएको छ। यसअघि मोरङ कारागारमा एक महिनामा 2 जना कैदीबन्दीको मृत्यु भइसकेको छ। न्युजहरू बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदले नेपालको इतिहासमा पहिलो पटक आफ्नै नाममा राखेप च्याम्पियनसिपको आयोजना गर्दैछ। केही दिन अघि मात्र यही कार्तिक 15 गतेबाट हुने भनिएको च्याम्पियनसिपको आयोजनामा केही दिन पर धकेलिएको छ। आन्तरिक तयारी पूरा नहुनु र खेल सङ्घले समयमा खेल विवरण पेश नगर्दा केही दिन पर धकेलिएको हो। स्वयं राखेपको आयोजनामा हुन लागेको प्रतियोगिताको यो हालत छ भने अरूबाट के अपेक्षा गर्न सकिन्छ? नेपाली खेलकुदको वर्तमान अवस्था यही चालाबाट पनि बुझ्न सकिन्छ। एक रिपोर्ट।
राखेपले तत्कालीन समयमा कुनै पनि हालतमा च्याम्पियनसिप निर्धारित समयमा नै हुने बताए पनि समय सार्न कसरत गरिरहेको छ। तर राखेप च्याम्पियनसिप सञ्चालन तथा व्यवस्थापन समितिका संयोजक समेत रहेका राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले आन्तरिक तयारी, निर्देशिका र बजेटका विषयमा तयारी भइ नसकेकाले च्याम्पियनसिपमा सार्नुपर्ने बाध्यता रहेको बताएका छन्। साथै दशैं र तिहारले गर्दा पनि केही ढिलाइ भएको उनको प्रश्नोक्ति छ।
तिहार छैठको पर्वले गर्दाखेरि अलिकति हाम्रो तयारी पनि पुग्न समस्या भयो। अर्को चाहिँ के भने सङ्घहरूले जुन खेलाडीको सङ्ख्या, इभेन्ट्सहरू होइन, जुन कोटाहरू हुन्छ त्यो दिने कुरामा पनि अलिकति ढिलो भयो। त्यसले गर्दाखेरि हामीले कार्तिकको 15 गते चाहिँ सुरुवात गर्न सकेनौँ।
प्रतियोगितालाई व्यवस्थित एवं सफलतापूर्वक सम्पन्न गर्न बजेट बाँडछाँड तथा आर्थिक व्यवस्थापन, संघ समन्वय, प्रचार प्रसार, खेल सामग्री तथा पोसाक व्यवस्थापन, अनुगमन तथा निरीक्षण, प्राविधिक समन्वय र समारोह गरी विभिन्न 7 उपसमितिहरू पनि गठन गरिएको छ। यसअघि प्रतियोगिता कार्तिक मसान्तसम्ममा सम्पन्न गर्ने भनिए पनि वर्तमानको तयारी हेर्दा नै छर्लङ्ग छ कि निश्चित समयमा नहुने। तर पनि सदस्य सचिव विष्टले एसियन गेम्स र सागको तयारीका लागि च्याम्पियनसिप जसरी पनि गरिने र आउँदो मङ्सिर 1 गतेबाट उद्घाटन हुने बताए।
सम्भवतः कार्तिकको 25 ढिलोमा मङ्सिरको 1 गते हामी चाहिँ के उद्घाटन गर्छौँ र मङ्सिर र पुस महिनाभरिमा पहिला हामीले 15 दिनको समय दिएका थियौँ। अब 15 दिनको समयमा कसैलाई निर्वाचन अगाडि गर्न कठिनाइ हुने, कसैलाई निर्वाचन पछाडि गर्न सजिलो हुने भएको हुनाले गर्दाखेरि मङ्सिर या पुसभरिमा सङ्घहरूले आफ्नो रोजेको ठाउँमा, आफ्नो रोजेको समयमा, रोजेको स्थानमा उहाँहरूले आयोजना गर्नुहुन्छ।
उक्त च्याम्पियनसिपमा विभिन्न 27 खेल रहने निर्धारण गरिएको थियो। यद्यपि त्यसमा सफ्ट टेनिस पनि थप्न लागि विष्टले बताए। च्याम्पियनसिपमा गोल्फ, पौडी, archery, sepak takraw, lawn tennis, cycling, triathlon, shooting, कुस्ती, जुडो, खोखो, बक्सिङ, स्क्वास, उखु, table tennis, handball, football, volleyball, karate, taekwondo, athletics, kabaddi, badminton, basketball, भारोत्तोलन, हकी र फेसिङ खेलको प्रतिस्पर्धा हुनेछ। प्रतियोगिता सञ्चालन गर्न करिब 4 करोड 31 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। करिब 2500 खेलाडीको सहभागिता रहने यो प्रतियोगिताबाट राष्ट्रिय टिमको छनौट समेत गरिनेछ। खेलकुदमा बृहत मानिएको राष्ट्रिय खेलको मिति समेत त सरेको सरे गर्ने राष्ट्रमा यो घटना नयाँ पटकै होइन र युवा तथा खेलकुद मन्त्रालय र राखेप बीचको आन्तरिक द्वन्द्वका कारण च्याम्पियनसिपको मितिमा केही समस्या आएको खेल विश्लेषकहरूको अनुमान छ।
गरेको बिहान आएर पनि स्किपिङ गर्ने।
न्युज 24 टेलिभिजनका लागि क्यामेरा पर्सन मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट प्रियालक्ष्मी कार्कीको रिपोर्ट।
अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। धादिङको बाङ्गे मोडमा बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 31 पुग्यो। 13 जनाको शनाखत, बेपत्ता हुनेहरूको खोजी जारी।
स्थानीय प्रशासन र आन्दोलनकारी पक्षबीच सहमति भएसँगै बिर्तामोडको अवस्था सामान्य बन्दै 7 बुँदे सहमतिसँगै बिर्तामोडमा जारी कर्फ्यू पनि खुकुलो बनाइँदै।
प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा मतदाता शिक्षाका लागि 32 जिल्लामा कार्यक्रम सञ्चालन गरिने। यसपटक मतदाता शिक्षा कार्यक्रम प्रभावकारी बनाइने।
दुई ध्रुवमा विभाजित प्रमुख राजनीतिक दलहरू आरोप प्रत्यारोपमा आफ्ना आफ्ना एजेन्डा जनता मार्फत अनुमोदन गराउन आवश्यक।
यो लोकतन्त्र कसैले हामीलाई किस्तीमा राखेर दिएको उपहार होइन।
निर्वाचनमा कालो धन र डनको प्रयोग व्यापक रूपमा बढ्दो। आपराधिक समूहबाट कालो धन लिएर निर्वाचनमा लड्नेहरूबाट अर्थतन्त्र जोखिममा पर्दै।
उनीहरू स्वतन्त्र भए, उनीहरूको आत्मविश्वास बढ्यो, पुलिसले के गर्न सक्दैन।
खाद्य अभावले हुम्लावासी भोकै पर्ने चिन्तामा। हुम्लामा खाद्यान्न रित्तिएपछि मुगुमा रहेको खाद्य संस्थानमा धाउन हुम्लावासी बाध्य।
भोकमारीको कारणले म मगुमा आएर 5-6 चोटि चामल यहाँबाट लिएर भोकमारी गरेर खाएको छु।
श्वास प्रश्वास र मुटुको रोगबाट पीडित मोरङको विराटनगर स्थित कारागारका कैदी टेकबहादुर दर्जीको मृत्यु। एक महिनामा मृत्यु हुने कैदी संख्या 3 पुग्यो।
र राष्ट्रिय खेलकुद परिषदले कार्तिक 15 गतेबाट गर्ने भनिएको राखेप च्याम्पियनसिप सर्यो। दशैं र तिहारका कारण केही ढिलाइ भएको राखेपको प्रश्नोक्ति।
सङ्घहरूले जुन खेलाडीको सङ्ख्या, इभेन्ट्सहरू होइन, जुन कोटाहरू हुन्छ त्यो दिने कुरामा पनि अलिकति ढिलो भयो।
हवस् त, प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।